शब्दहरू कहिलेकाहीँ केवल अक्षर हुन्छन्, तर भावनाले छोएपछि कथा बन्छन्। मौन रातका ती सम्झनाहरू, मनको कुनामा बसिरहेका सपनाहरू आज यही शब्द बनेर बोल्दैछन्। यो कुनै साधारण ठाउँ होइन, यो मनका धड्कनहरूको डायरी हो, जहाँ माया कहिल्यै पुरानो हुँदैन, जहाँ सम्झनाहरू कहिल्यै हराउँदैनन्, र जहाँ हरेक कथा सिधै तपाईको मनसम्म पुग्छ, सिधै तपाईको मनसम्म पुग्छ।
नमस्कार, हार्ट डायरीमा तपाईलाई हार्दिक स्वागत छ। यो केवल एउटा च्यानल मात्र होइन, यो त भावनाले भरिएको एउटा डायरी हो, जहाँ शब्दहरू केवल शब्द हुँदैनन्, कहिलेकाहीँ ती हाम्रो आफ्नै जीवनको कहानी बन्छन्। यहाँ तपाईले सुन्नुहुनेछ मन छुने कविता, मायाले भरिएका कथा र जीवनका ती अनुभूति, जुन कहिलेकाहीँ हामी भन्न सक्दैनौँ तर महसुस भने अवश्य गर्छौँ। यदि तपाईलाई यस्ता भावनात्मक शब्दहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गरेर हार्ट डायरी परिवारसँग जोडिनुहोस्। अब सुरु गरौँ आजको मन छुने नयाँ प्रस्तुति। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। जीवन कहिले उज्यालो घाम जस्तै चम्किन्छ, कहिले बादलले ढाकिएको आकाश जस्तै मौन हुन्छ। हिजोसम्मका ती दिनहरू, निर्दोष बाल्यकाल र बिस्तारै बढ्दै गएको समयका कथा हामीले यात्राको अघिल्ला भागहरूमा सुनेका थियौँ। तर जीवनको बाटो त्यतिमै रोकिन्न, समय अगाडि बढ्छ र मानिस पनि अनुभवका भारी बोकेर समयसँगै अगाडि बढिरहन्छ। आज हामी फेरि सुरु गर्दैछौँ त्यही यात्राको अर्को अध्याय, जीन्दगिको यात्रा भाग 3, युवा अवस्था, संघर्ष, जिम्मेवारी र आत्मनिर्माण, जो कि 20 देखि 35 वर्षको उमेरको भित्रको भावनाहरूलाई समेट्ने कोसिस गरेको छु। यस यात्रामा जहाँ सपनाहरू छन्, सङ्घर्षहरू छन् र समयले सिकाएका गहिरा अनुभूति पनि छन्। आउनुहोस्, मौन भावनाहरूको यो यात्रामा फेरि एकपटक सँगै अघि बढौँ। भावनाहरूलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईहरू समक्ष एउटा बिन्ती बिसाउन चाहन्छु। कृपया आजको प्रस्तुतिमा अन्तिमसम्म रहेर शब्दमालाहरूलाई सुनिदिनुहुनेछ भन्ने आशा राख्दछु, साथै आग्रह पनि गर्न चाहन्छु। यदि भाग 1 र भाग 2 सुन्न छुटाउनु भएको छ भने कृपया भाग 1 र भाग 2 पनि सुनिदिनुहोला र यो हाम्रो जीन्दगिको यात्रा भाग 6 सम्म निरन्तर चलिरहनेछ। यदि कोही साथीहरू हार्ट डायरीको च्यानलमा पहिलोचोटि सुन्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईको मनलाई शब्दहरूले छुन सक्यो भनेदेखि लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोस्। लागौँ आजको प्रस्तुतितर्फ। जीन्दगिको यात्रा भाग 3, युवा अवस्था, संघर्ष, जिम्मेवारी र आत्मनिर्माण, 20 देखि 35 वर्ष। किशोर अवस्थाको आँधी शान्त भएपछि जीवन अचानक सरल हुँदैन, बरु त्यहीँबाट सुरु हुन्छ वास्तविक यात्राको कठोर अध्याय। अब सपना केवल रङ्गीन चित्र होइन, ती पूरा गर्नुपर्ने लक्ष्य हो। अब समय केवल बिताउनु पर्ने वस्तु होइन, यो उपयोग गर्नुपर्ने अवसर हो।
एक बिहान निन्द्रा खुल्दा महसुस हुन्छ, अब कोही सम्हाल्न आउने छैन। अब आफ्नै पाइला आफैले टेकेर आफ्नो बाटो बनाउनु छ। हातमा प्रमाणपत्र छ, तर मनमा अनिश्चितता। भविष्य खुला आकाश जस्तो छ, सुन्दर पनि डरलाग्दो पनि। पहिलो पटक आफू पूर्ण रूपमा स्वतन्त्र महसुस हुन्छ, तर त्यो स्वतन्त्रतासँगै अदृश्य जिम्मेवारीको भारी काँधमा बसिसकेको हुन्छ। घरबाट टाढिने क्षण। यदि अवसरको खोजीमा घर छोड्नु पर्यो भने त्यो क्षण शब्दमा व्यक्त गर्न गाह्रो हुन्छ। बसको ढोकाबाट घर टाढिँदै जाँदा आँखा भिज्छन्, तर ओठले केही बोल्दैनन्। मनभित्र बाल्यकालको आँगन दौडिन्छ, किशोर अवस्थाका सपनाहरू चम्किन्छन्, तर अब फर्केर बस्न मिल्दैन, किनकि अगाडि जिम्मेवारी उभिएको छ। सहरको भिडमा हजारौँ मानिस हुन्छन्, तर आफ्नो दुःख कसैले देख्दैन। कोठा सानो हुन्छ, तर सपनाहरू विशाल। राति थकित शरीर ओछ्यानमा ढल्दा छत हेरेर मनले सोध्छ, के यो संघर्ष सार्थक हुनेछ? रोजगारीको कठोर परीक्षा। अन्तर्वार्ताको कोठामा आत्मविश्वास र डर दुवै सँगै बस्छन्। प्रश्नहरू आउँछन्, उत्तरहरू दिन खोजिन्छ, बाहिर निस्किँदा आशा बाँकी रहन्छ। केही दिनपछि खबर आउँछ, छानिएन, छानिएन। त्यो एक शब्द मनभित्र हथौडा झैँ बन्छ, तर जीवन यही रोकिन्न। फेरि प्रयास, फेरि आवेदन, फेरि प्रतीक्षा। अन्तत एक दिन अवसर ढकढक्याउँछ। पहिलो काम सपना पुरा भएको क्षण जस्तो, तर त्यो क्षण अल्पकालीन हुन्छ, किनकि अब सुरु हुन्छ अर्को परीक्षा। कामको दबाव, समयको अभाव, गल्तीको डर, आलोचना सुनिँदा आत्मसम्मान दुख्छ, तर प्रत्येक दिन थोरै सिकाइ बढ्छ, थोरै आत्मबल मजबुत हुन्छ। काम केवल जीवनको साधन मात्र होइन, यो आत्मसम्मानको परीक्षा पनि हो। बिहानको घडीसँग दौडिनु, भिडभाडबीच आफ्नो अस्तित्व जोगाउनु, अर्काको अपेक्षा पूरा गर्न खोज्नु, यी सबै भित्रभित्रै आत्मालाई घोचिरहन्छन्। कतिपटक मेहनतको मूल्य तुरन्त देखिँदैन, अरू अगाडि बढेको देखिन्छ, आफू उही उभिएको जस्तो लाग्छ। त्यो तुलना सबैभन्दा खतरनाक शत्रु बन्छ। मनले सोध्छ, के म पर्याप्त छैन? तर समयले सिकाउँछ, फुलहरू एउटै ऋतुमा फुल्दैनन्। कसैको वसन्त छिटो आउँछ भने कसैको ढिलो, तर जब आउँछ त्यो सुगन्ध गहिरो हुन्छ। असफलताको वर्षा। युवा अवस्था सधैँ उज्यालो घाम मात्र हुँदैन। कहिलेकाहीँ एकपछि अर्को असफलता मनमा आँधी ल्याउँछ, विश्वास डगमगाउँछ, सपना टाढिँदै गएको बहान हुन्छ। रातको सन्नाटामा आफ्नै मनसँग संवाद हुन्छ, किन यति गाह्रो, किन यति परीक्षा? तर यही एक मौन सत्य जन्मिन्छ। संघर्ष बिना निर्माण हुँदैन, दबाब बिना हिरा चम्किँदैन। यही पीडाले भित्रको सामर्थ्य जगाउँछ। सम्बन्धहरूको परीक्षा।
यही उमेरमा सम्बन्धहरू पनि परिपक्व हुन्छन्। पहिलेको बाल्यकालको सहजता हुँदैन। अब विश्वास, समझदारी र त्याग चाहिन्छ। कहिलेकाहीँ नजिकको व्यक्ति टाढा हुन्छ। समयको अभाव, असफलताको झोँक, आर्थिक दबाव, यी सबैले दूरी बढाउँछन्। त्यो दूरी शब्दले होइन, मौनले पीडा दिन्छ। तर जो सँगै उभिन्छ त्यो सम्बन्ध बलियो हुन्छ। सङ्घर्षले छुट्याउने होइन, साँचो सम्बन्धलाई परख गर्ने काम गर्छ। आत्मनिर्माणको आरम्भ। यही उमेरमा मानिस बाहिर मात्र होइन, भित्र पनि निर्माण हुँदै जान्छ। पहिले अरूलाई दोष दिइन्थ्यो, अब जिम्मेवारी आफैले लिन थालिन्छ। गल्ती स्वीकार गर्न सिकिन्छ, हारलाई पाठको रूपमा बुझ्न सिकिन्छ। एक दिन ऐनामा हेर्दा अनुहार उही देखिन्छ, तर आँखामा परिपक्वता थपिएको हुन्छ। अब निर्णय सोचेर गरिन्छ, अब शब्द तौलिएर बोलिन्छ। युवा अवस्था केवल उमेर होइन, यो चरित्र निर्माणको कारखाना हो। सपनाको पुनः भेट। कहिलेकाहीँ बाल्यकालका सपना सम्झिन्छु। केही परिवर्तन भएका त केही हराइसकेका हुन्छन्, तर केही अझै जिउँदै हुन्छन्। त्यही सपनाले फेरि उठ्ने शक्ति दिन्छ। थकानका बीच पनि भित्रबाट आवाज आउँछ, अझै बाँकी छ, र त्यो आवाज सबैभन्दा ठुलो प्रेरणा बन्छ। एक्लोपनको पाठ। भिडमा पनि एक्लोपन महसुस हुन्छ, तर यही एक्लोपन सबैभन्दा ठुलो शिक्षक बन्छ। यसले सिकाउँछ आफ्नो साथ आफै दिन, आफ्नो मन बुझ्न, आफ्नो कमजोरी स्वीकार्न। एक दिन थाहा हुन्छ, संघर्ष शत्रु होइन रहेछ, यो त साथी रहेछ, जसले बलियो बनाइरहेको रहेछ। युवा अवस्थाको अन्त्यमा जब पछाडि फर्केर हेरिन्छ, थाहा हुन्छ पहिलेको डर अब साहसमा बदलिएको छ, पहिलेको अन्यल अब स्पष्टतामा, पहिलेका आँसु अब अनुभवमा। सङ्घर्षले थकाएको छ, तर तोडेको छैन। यही उमेरले भित्रको वास्तविक शक्ति देखाएको छ। अब यात्रा अझै बाँकी छ, तर अब पाइला डरले होइन, विश्वासले अघि बढ्छ। तर अब पाइला डरले होइन, विश्वासले अघि बढ्छ। धन्यवाद। जीन्दगिको यात्रा भाग 3 का हरफहरू यहाँ आएर समाप्त हुन्छन्। आजको प्रस्तुति तपाईलाई के कस्तो लाग्यो? यतिन्जेलसम्म बसेर साथ दिनुभयो, सुनिदिनु भयो, हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जीन्दगिको यात्रा भाग 4 लिएर तपाईहरु समक्ष फेरि पनि उपस्थित हुने नै छु र जीन्दगिको यात्रा भाग 4 मा परिपक्वता, जिम्मेवारी, त्याग र स्थिरताको अध्याय, जो कि 36 देखि 50 वर्षसम्मको कथालाई तपाईहरु समक्ष समेट्ने जमर्को गर्नेछु। म यस यात्रामा अगाडि बढिरहेको छु तपाईहरुको साथ, तपाईहरुको सपोर्टले गर्दा, तर ममा धेरै कमी बेसीहरू छन्। जीन्दगिको यात्रा भाग 1 देखि 3 सम्म तपाईहरुले सुनेर साथ दिनुभएको छ। तपाईहरुलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिनुहोला र मलाई अझै यस यात्रामा अगाडि बढ्नको लागि हौसला दिनुहोला। फेरि जीन्दगिको यात्रा भाग 4 मा भेट्ने बाचाका साथ आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हवस् त, तपाईहरूको जीवन सुखमय बितोस्। धन्यवाद, नमस्कार, फेरि भेटौँला।